कसले ढ्वाट्ट भएको अरे? यसले ढ्वाट्ट भएको अरे।
Hello, good morning everyone, welcome to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। ह्याप्पी रक्षाबन्धन सबैजनालाई है। अब चाहिँ हामी भर्खरै उठियो, नुहाइ हानेर लाउन जाने हो कि बाबर? पानी पर्ला पर्ला जस्तो तर दामी देखियो। अब टोयलेट बसेर नुहाइ हानेर चट्ट पारी घर गएर जनै भन्ने चिज लाएर त्यहाँबाट दिदीसँग आएर च्याप्प यहाँ बाँधेर यो हाई हाई आयो। मुखमा धोइकन स्टार्ट गरेर पनि होला, कहिले कसो यस्तो नि गर्नुपर्छ कि। सो त्यही हो, देश विदेशमा रहनुहुने दिदी दाजुभाइ आमा बुबाहरू सबै सबैमा ह्याप्पी रक्षाबन्धन है। अब जे जस्तो भए नि, जुन ठाउँमा भए पनि आफ्नो संस्कृतिलाई चाहिँ भुल्नु भएन है, खुसी हुनु पऱ्यो कि। अब काममा गएर आएर अहिले बेलुका भयो भने त गर्नु पऱ्यो के रे, होइन र? यति चाहिँ गर्नु पऱ्यो कि फेरि पानी पर्न लाग्यो यस्तो यार छ्या। त्यही हो, अब यसो नुहाइस हानेर अनि भेट्नुपर्छ। नुहाइस सुहाइस हानेर हामी सब यताउति ट्याकटुक गरेर लोटी छ कि। अहिले त घाम पो लगाइदिएर यार। अब हामी जनै सनै चराउन पुज्न होइन, जनै पुज्न जान्छौँ अनि टक्क जनै पुजेर अनि फर्किन्छौँ।
पुगिसक्यो हामी त लाउन जाने।
के गर्ने, यस्तै हो। बिहान मिनेट मिनेटमा मौसम चेन्ज हुन्छ। अघि कस्तो थियो, अहिले कस्तो है। खोकी लागिरहेको यार अलिअलि, नुहाएर होइन साइकल हिजो अस्तिबाट। त्यही हो, मिठो मिठो खानु, दिदीबहिनीसँग टाइम दिनु, दिदीबहिनीलाई है राम्रो राम्रो लाउनु, मिठो मिठो खानु, रमाइलो गर्नु, सबै सबैमा। त्यही हो, हामी अब त्यो पुजेर अनि यो कुलपितृ के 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 केलाई चढाएर पारी घर त्यहाँबाट फेरि हामी वारी आएर वारी पनि फेरि त्यही पेस्ट हानेर त्यस पछाडि अनि बल्ल मिठो मिठो बनाएर चुवाम चुवाम हानिदिएर अन्त अनि रमाइलो गर्नुपर्छ ल।
सिन्कीको झोलसँग भात खाएर भन्दा
माथिबाट दाईहरू आउनुहुन्छ। सिन्कीको झोलसँग होइन, आज त मासु चिचीसँग खाने हो। ल त्यही हो, बजार जान्छौँ अनि त्यो फेरि आज फेरि त्यो पुज्ने मान्छेहरू धेरै हुन्छन् होला नि त मन्दिरमा पनि, त्यही भएर यसो भाँडभैलो गरेर आँखा झिम्काएर पनि छिटो छिटो पुजेर निस्किनुपर्छ। ल अनि म अहिले भेट्छु है। चमक
चमक
चमक छ चमक।
सर
हाम्रो कान्छी फेरि उहाँ रहेछन्। अब यहाँ हामीले घमण्ड गर्नुपर्छ। यहाँ अब पूजा भइसक्यो कि पुजिसक्यो कि पुजिसकेन थाहै छैन।
भइसक्यो
अब
यहाँ नचेक।
के भयो कस्तो भयो, अब यहाँ गएर घमण्ड हानेर अनि छिटो छिटो गर्नुपर्छ हामीले, ट्याकटुक गरेर अनि सब पछि त ल्याइदैछ यहाँ नामले कति बेला चाहिँ यहाँ बसेर पाइन्छ अरे। यसो हान्ने लगाएर यसो पावर लगाएर यसो के कसो कति बेला के हो चट्ट हान्न पऱ्यो कि। चमक छ त यहाँ नि। पालो कति बेला हो के है, कहाँ हो, नाम लेख्यो प्लास्टिकमा।
जनेको भित्र पेपरले लेखेर दिएको
हँ? पेपरले।
सो त्यही हो। ल यहाँ यसो मागे जस्तो गरेर अनि निस्किनुपर्छ हामी। ढिला भइसक्यो अलि आउनै। दाइ आएको हुन्न त, मैले त घमण्ड गरेर नि लफडा गरेर नि च्याप्छु हो कि स्वाट्टै ल्याइयो। अब लगेर त्यहाँ बालाई भनेर अब के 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 हो त्यो गर्नुपर्ने, त्यो ट्याक्क गरेर यहाँ घर जे गरिन्छ त्यसलाई फेरि कपी पेस्ट हानिदिनुपर्छ वारी घर। त्यस पछाडि यताबाट जाऊँ, त्यस पछाडि भेट्नुपर्छ। आज रक्षाबन्धनको दिन नि चमकै होइन त यार, बजारमा त अलिअलि चलपल हुनुपर्ने थियो यार, पुरै साइलेन्ट छ त अनि होइन। साली नानीलाई लाएर यिनीहरूलाई नि त्यस्तरी भागियो, साली नानी भागिन। ल ठिकै छ, भाग्ने मान्छेलाई फेरि म देखाउन्न कि। सो त्यही हो होइन। अब हामी चट्ट घर गएर अनि फेरि के गर्नुपर्छ अनि म भेट्छु ल है। मिठो मिठो पकाऊ है सबले घर, म खाना चाख्न आउँछु अहिले सबैको घर थोरै थोरै है। ल ल ल ल टिको बाले लगाइदिइसक्नु ल, आमाले अब आशीर्वाद दिँदै हुनुहुन्छ ल।
किन ओ राम्रो होस्, अर्को छि भन्नु नगरोस्।
हजुर हजुर
मेरो नातिले यहीसित बसिस्।
हजुर ल ल छुली गरे
ल किन होस्।
ए पैसा ल आमा।
जाम ल मुडे लाएन
अब यस्तै हो यी। अब हामी जान्छौँ आमा पारी, अनि अब टिको सिको लाग्यो, जनै नि समात्यो, अब जान्छौँ पारी, पैसा नि पाइयो।
आम भयो टिकमा लाने पैसा दिन मिल्छ कि मलाई
अब पारी गएर खानासाना बनाएर माथिबाट दाईहरू आउँदै हुन्छ, खानासाना बनाएर अब
उसो आउँछ आउँछ नै आयो भने उसो दिनुलाई मम्मी आमा झैरामा आयो भने झैरामा आयो भने बाँधिन ओके
के कस्तो हुन्छ अनि फेरि भेट्दै गर्छु है। चमक हानेर आइसक्यो। हामीले फेरि कसलाई भेट्यो थाहा, एमआरबी होटेलको साउ, साउ भने नि कामदार भने नि जे भने नि वाइँ।
मै
मिठो मिठो खाजा पाइन खानालाई एमआरबीलाई सम्झिने होला है, फेरि बजारको होइन है, पुलपारीको एमआरबीलाई। मामालाई welcome छ मेरो भ्लगमा।
के गर्दा हिँड्छ यार मैले?
म त के के गर्छु गर्छु, चमक गर्छु कि बेला बेला।
यो बनाएको नि।
सो त्यही हो, चिची किन्न हामी अब चट्ट पारामा। चिची चिची किन्नलाई ल 2 केजी हाम्रो फ्रेस मासु पसलको दुई भाइ है, ए दामी दामी मासु पाइन्छ यहाँ, फ्रेस फ्रेस एकदम। 2 केजी छाला फालेर एकदम च्याट्ट काटिदिइहाल्नु त। त्यही हो, अब हामी च्यापचुप मासु समातेर दौडिहाल्छौँ घर घर, झ्याम जुम चुइँ बनाएर हानिहाल्ने ड्याम ड्याम।
मेरो नाममा आशिष 10 रुपियाँ डिस्काउन्ट
पहिला यस्तो लाउनुपर्छ है, मेरो नाम घिमिरे भ्लग भनेर आयो भने त 10 रुपियाँ डिस्काउन्ट। 10 रुपियाँ डिस्काउन्ट पाउनलाई त यो मासु पसलमा आउनु है, ठ्याक्कै बिट अगाडि। ऊ यहाँ बिट छ, बिटको सिधा अगाडि। ल मासु काटिदिनुहुन्छ अनि हामी घर गएर अनि फेरि के हुन्छ म भेट्छु है। कसले ढ्वाट्ट भएको अरे? यसले ढ्वाट्ट पादो अरे होइन, दिशालले पादो रे ढ्वाट्ट, किन त्यसलाई लास्टै हाँसो लाग्यो अरे। अब गाइज यार 1 बजे भइसक्यो, त्यो बान्नु पर्ने राखेको टाइम चाहिँ भोक लागेर यहाँ त्यहाँ परिसक्यो, दाइहरू नि आउनु भइरहेन, गाह्रो छ हौ। हो नि त।
नारायणको भ्लग बनाएकोले अस्ति के हाल्नुहुन्थ्यो?
त्यही दाइहरू आएपछि अब बान्ने बेला भेटौँला है। एकछिन यहाँ रमाइलो भएको थियो, दिप्सनले पादो रे, लास्ट हाँसेर अनि रमाइलो भएको थियो। दाइहरू पनि ढिला गर्नु भयो कि, अब दाइहरू आउनुहुन्छ अनि ड्याममा बाँधेर अनि च्याप्प खाइदिनुपर्छ मासु। ल है कान्छी बुहारी आएन है बाबा, ल कान्छी बुहारी, कान्छी बुहारीले सिलाम सिलाम कुटा, कान्छी बुहारी सिलाम कुटा न सिलाम, कान्छी बुहारी हुने नि हाम्रो घरको, हाम्रो घरकी कान्छी हुने नि।
यिनीहरू त झ्यापेले पनि त्यस्तै गर्छ अरे।
अब हामी चट्ट रेडी भएर अब बाँध्दैछौँ। यहाँ पुरा चमक छ त, अनि जेठी बुहारी फेरि खासै बोल्दिनँ नि। ल अब हामी बाँध्ने बेलामा भेट्छौँ।
के को बियर?
सिलाम अचारको लागि के। ल है, सुरु हुँदैछ है कान्छीबाट।
के भन्नुहुन्छ क्या?
है है, पुरा अरूले चमक हेऱ्यो अनि होइन दाइ।
कान्छी फेरि लास्ट।
ओइ घमिरेको बुहारी हुने भए दाइलाई कमेन्ट है, बुहारी भन्ने भन्छ ओमन दाइको त बुढी, हाम्रो चाहिँ भाउजू हो कि होइन कान्छी? ल दामी छ है। के स्मेल होइन। पदुरो है यो पदुरोमा लात मारे यार, गनाइरह्यो यार। छ्या।
निकाल यो। ल देखा खोल्न।
ल खोल खोल खोल। ल त्यही अब यो सबै देखाएर त अलि धेरै नै हुन्छ होला, ट्याक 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 हुन्छ होला, ट्याक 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 गरेर ट्याक ट्याक बाँधिदिन्छु ड्याम ड्याम टिको लगाइदिएर अनि फेरि खाना खाने बेला भेट्नुपर्छ। कान्छी बुहारीलाई लागेको त हेर्न पर्छ है।
मात्र अलि तैँले त्यो धेरै लामो गराइस् क्या, त्यो भिडियो धेरै लामो गराउँछस् क्या त्यो त्यत्तिकै।
फर्की कान्छीको यत्तिको मोटिभेट त दिनु, यत्तिको मोटिभेसन चाहिँ गर्नुपर्छ कि
मोटो ब्लगरले नि भन्दैन।
है, हेरिराख्नु पऱ्यो, गरिराख्नु पऱ्यो। ल है कान्छीको टना ऊ त्यसले खिच्दा त आऊ है कान्छीको आफ्नै फोनबाट।
उताबाट पाला
ल ल त्यो यो ड्याम ड्याम लाउँछौँ, भोक लाग्यो कि यो खिच्नु भन्दा नि यार। ठिकै छ अब। ल है कान्छीको पालो आयो, हाम्रै घरको कान्छी बुहारीको टर्न आयो। कान्छी फेरि कान्छीको मुस्कान फेरि चमक छ क्या, यत्तिको चमक अनुहार चाहिँ खतरा हो कि
त्यति त हुन पऱ्यो कि होइन।
पागल मना।
त्यो त नगर्दा।
ल कान्छीको टर्न नि आयो, अब मेरो टर्न। आशीर्वाद सुन्नुपर्छ एकछिनमा।
मैले चाहिँ
सुरु गरौँ, सुरु गरौँ। त्यस्तै त्यस्तै गरेस्, त्यस्तै त्यस्तै बाइकमा चलपल हान्दै हिँडेस्, यहाँ आइज भन् त।
केही चलपल होइन, अब ब्याचलरमा पनि राम्रोसँग कटाउने।
राति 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 ननिस्केस्, घरै बस्छेस् राति राति 11-12 बजीतिर हट्याइ नगरेस्।
अरे तैँले त्यो राति राति डुलेस्।
अब ब्याचलर पढ्दा नाम निकालेर छिट्टो विदेश गएर टक्क पैसा कमाउने।
कान्छी
त्यो पहिला बस्ने के अरे, त्यो चोकलाई के भन्छ अरे? कार्की चोक चोक नझरे।
तँलाई है फेरि कार्की चोक चोक नझरेस्। अरू अरू भन्न, भाइलाई आशीर्वाद दिनुपर्छ कि दिनु त तैँले नि।
खै
चोक चोक
अब मेरो टर्न आयो है, ल दियो आशीर्वाद।
यसलाई के भन्ने हो? यसलाई डुल्ला जस्तो डुलेस्, राति राति छाप्रातिर गएस्, छाप्रा रात परेपछि झुल्के छाप्रातिर,
जसेर नि खोला पारी भन्दै हिँड्दै गरेस्, भर्खरै आएँ भन्दै फोन नउठाइकन फेरि 10 बजेतिर।
लास्ट लास्ट भयो, लास्ट बिल्ला भयो, लास्ट भयो है लास्ट।
छाप्रा बसेर यहाँ खोलासीमा आफू भन्न भने अरे।
10 बजे
यत्तिको चमक चाहिँ हुनुपर्छ कि।
6 बजे फोन हानेर 10 बजेसम्म अनि बस्ने उतै र त्यहाँदेखि आएँ आएँ भन्ने।
यो चाहिँ सब गफ हानेको हो नि यो भिडियोको लागि,
यथार्थ हो नि यो त।
गफ हो यो चाहिँ।
सत्य सत्य तितो हुन्छ नि।
कटिमेला जस्तो नगरे।
यसले फेरि मलाई गाली गरेर तै दिदीले पढाइ के हो अन्त खै।
ठिकै छ दाइ भएपछि यत्तिको चमक चाहिँ हुनुपर्छ।
त्यति त हुन पर्यो नि।
अब हात बान्छु, ए
हात बान्छु, हात बाँध बाबु।
हात बान्छु रे,
हातमा बान्छु।
यसो गर्नु यहीँ त्यही नभई म त।
हाम्री दिजु, तिन भाइकी दिजु थिइन् के अरे, अहिले त
छ भाइ
अङ्कलहरूले नि बिहा गरेर बहिनी पाइदिएर सबै।
अङ्कल भइदिए
कस्तो अन्टीले पासे अनि बहिनी भन्नु परेन अचक्क
बन्द
यहाँ अहिले दिदी त म एउटा मात्रै भयो नि त।
माथि। ल है ल है, हाम्रो दाईको टर्न होइन।
यस्तो त चिल्लो आइरहन्छ तेरो तेल लगाएको र
दाई एकदम लास्टै सिधा मान्छे हो। दाईको बुढी हुने भए कमेन्ट हान्नु है। दाई त फेरि हरिब हो त अनि छ र, तर भाउजू भनेर यो भनेर दाईले फ्लास नै गर्नु भएन यार।
दाइको बुढी छ त अनि।
किन गर्ने त? पब्लिक एकैचोटि गर्ने हो। यस्तै टिका लाएर अनि बल्ल बुहारी हो होइन हेर्ने हो।
जल खाएर
दाइले आशिक आशिक
दाइलाई त ज्ञानी हो के अरे, अझै ज्ञानी भएर छिट्टो त्यो आँटेको काम पुरा हो।
दिनदिनै बजार नआएस् अरे।
सो त्यही अब टिका सिका नि लगाइयो। अब चाहिँ हामीले खाना खानुपर्छ, लास्ट भोक लागिरहेको जे जस्तो भए पनि है। अब थाहा छैन यताउति अब के कस्तो हुनुहुन्छ, तपाईँहरूले नि मनाउनु भयो होला। देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरू,
तैँले त कहिले मानेर आफ्नै
त्यता नम्बर
सम्पूर्ण
लो सम्पूर्ण सबै सबैमा ह्याप्पी रक्षाबन्धन भन्दै अब हामी खाना खान्छौँ।
किन मानेन?
मासुबाट सुरु गर्नुपर्छ। त्यही हो, खरासेर अनुहार हेर कस्तो देखियो, खान्न 3 दिन खानु भयो जस्तो देखियो, सबैलाई भोक लागेर हेर। आमामा, कान्छीको फेरि चमक छ कि। सो त्यही हो, अब हामीले चाहिँ दिदीलाई ड्याम ड्याम टिको लगाइदिएर अब एकैचोटि ओहो छवटा मन त यसरी घौटी पर्दा त चमक हुने भयो त। अनि त्यस पछाडि ह्यास हान्नुपर्छ। ल सो त्यही हो। ल दाइले आशीर्वाद दिने है अब दिदीलाई। ल दिदीको टर्न लाउने टर्न चाहिँ टिका लगाइदिनेलाई फेरि दाइले लगाइदिने अरे। दाइले राम्रो लगाइदिनुहुन्छ नि त।
लाइन आयो।
आयो लाइन।
गएको टाँसेको पनि उक्का उक्क्यो कि टिको लाउने ढङ्गै होइन, अब लगाइराखेको भए पो हुन्थ्यो।
अठ्याइ क्या?
त्यो त नलाउने।
ए एकतिर।
ल भयो भयो भयो, दामी दामी चमक। फोटो हान्नेलाई फेरि माथितिर गएर होइन, खाना खासी भोजन हानेसी
पेट ठुलो देखिन्छ भगवान्को बर्बाद।
चमक छ कि चमक छ कि फेरि। ल त्यही हो, अब त्यही हो, त्यही हो मात्र भन्ने, धेरै भइसक्यो। ल बाँध्यो त,
तैँले बाँधे।
मैले यसले बाँधिदिन्छ।
होइन कि एउटा लिगो लगाइदिने कार्कीले बाँध्ने हो कि त्यस्तो।
ल बाँध्दै ल।
अँ ल।
कार्कीले अलिक बाहुनपट्टिको भरे नि हाल्ने।
ल बाहुनपट्टिकाले बाँधिदिँदैछन् दिदीलाई।
पूजा गर्न चाहिए दिस। अलि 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 अलि।
पुजारीले अलि फेरि त्यो असुर ग्यास अलि छोडिराख्नुहुन्छ यो पुजारीले। पुजारीले आजभोलि अलि पेट गडबडीको कारणले गर्दा त्यस्तो छ। अब दिदीले मिठो हातले खाना दिन्छ, मिठो तरिकाले खाना खानुपर्छ। ल
अन्त होइन क्या, पहिला
बाई, सी you.
यसले त रातो।
ल ल ल ल ल ल ढुवानी चमक छ है, ल है ल है, टर्न बाई टर्न है, ल है ल है। ओहो छवटा टाउका।
भाग्यमानी यार।
आमामामा। ल
अब त्यस्तो आयो ल, कडा आयो।
ल म मेरो टर्न फेरि अब।
अँ।
ल अब खाना खानुपर्छ। अब चाहिँ रन्काएर हानिदिने हो मा अनि फेरि भेट्नुपर्छ। चिची चिची अब चिची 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 नभन्ने, यहाँ भोक लागेला अब गम गम हानिदिने। पहिलो सुरुवात चाहिँ मासुबाटै। ल ल, राम्रो खान्छौँ। ल सबैले खान लाउनु पर्छ। चमक छ त अनि पुरै। अब खाएर एकछिन रेस्ट गर्नुपर्छ है, खाए पछाडि भेट्नुपर्छ। सो रक्षाबन्धन सक्षाबन्धन सब सिधाइयो, ट्याक टुक खानासाना हान्ने हो, बवाल रमाइलो भयो, सबैमा रमाइलो भयो होला। त्यही हो, अब रक्षाबन्धन भन्ने चिज नि अब सिद्धिसक्यो। अब जे होस् कस्तो लाउँछ, अब रक्षाबन्धन सिद्धियो, भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सुरु सुरुमा थोडा थोडा मिस्टेक हुन्छ होला, यसो कमेन्ट हानिदिनु होला, यस्तो भएन उस्तो भएन भनिदिनु होला। म बवाल गर्नेवाला छु त, अनि बवाल गरिहाल्छु नि। सो त्यही हो, त्यो भन्दा त्यही भन्दा भन्दै म यो भिडियोलाई यहीँ इन्डिङ गरिदिन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। सो त्यही हो, सबैमा अल अफ you Nepal. Raksha Bandhan बवाल गरिदिनु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Love you all.